दर्शकवृन्द नमस्कार। यति बेला हामी भक्तपुरमा छौँ र अहिले निर्वाचनको चटारो निकै लागेको छ। खास गरी राजनीतिक दलहरू चुनावी प्रतिस्पर्धामा होमिएका छन् र घर दैलो कार्यक्रम गर्दैछन् र यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै पार्टी हो कि जस्तो पनि महसुस भइरहेको छ। यदाकदा घन्टीको मात्रै प्रचार हुँदा विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अन्य पार्टी राजनीतिक दलहरू चुनावमा होमिएका छन् कि छैनन् भन्ने त्यो टाइपको चाहिँ आभास भएको छ। अब यो निर्वाचनले निकास पाउने कि नपाउने, पाउला कि नपाउला, अबको नेतृत्व कस्तो हुने, बालेन शाह प्रधानमन्त्रीका रूपमा उम्मेदवार हुनुहुन्छ रास्वपाबाट, केपी ओली नेकपा एमालेबाट प्रधानमन्त्रीको उम्मेदवार हुनुहुन्छ, गगन थापा कङ्ग्रेसबाट हुनुहुन्छ। यस्तै विभिन्न राजनीतिक दलहरूबाट पार्टीका अध्यक्ष तथा संसदीय दलको नेता भइसकेका व्यक्तिहरू प्रधानमन्त्रीको रूपमा उम्मेदवार हुनुहुन्छ। यही सन्दर्भमा आज हामी अबको देशको निर्वाचन के हुँदैछ, कस्तो होला, अबको मत परिणाम पनि कस्तो आउला, यी यावत विषयवस्तुमा केन्द्रित रहेर हामी सामाजिक, आर्थिक र खास गरेर राजनीतिक रूपमा चाहिँ राजनीतिको गहिरो विश्लेषण गर्ने विश्लेषक श्याम बस्नेतसँग हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। सर्वप्रथम त स्वागत छ यहाँलाई।
धन्यवाद।
अब निर्वाचनको माहौल एकदम नजिक पुगेको छ, यहाँको विश्लेषण के छ? कुन चाहिँ पार्टी संसद प्रवेश गर्ला? यहाँको जस्तो कुन चाहिँ पार्टी संसदमा सबैभन्दा बढी सिटका साथ प्रतिनिधित्व गर्ला?
यो मैले भनिराख्नै पर्दैन भाइ, के छ भनेदेखि सबै पार्टीले आफ्ना आफ्ना एउटा एस्टिमेट निकालेको छ। उनीहरूले सर्वे गरिसक्यो नि त, एक महिनाभन्दा बेसी त उनीहरू घुमिसके, जनताको मुड पनि बुझिसके। सबैभन्दा ठुलो पार्टी मात्रै होइन कि 2/3 ल्याउने गरिकन एउटा क्रेज क्रिएट गर्ने चाहिँ स्वतन्त्र पार्टी नै हो, त्यसमा कुनै दुई मत छैन। तर आजभन्दा एक हप्ता अगाडि हो क्या अरे, स्वतन्त्र पार्टीले आफूलाई प्रत्यक्षतर्फ 50वटा र समान होइन 50वटा हो होइन, र समानुपातिकतर्फ चाहिँ 50 लाख भोट भनेको छ।
150 भनेको छ,
उनीहरू दुइटै मिलाएर 150 भनेको होला। 150 प्रत्यक्ष ल्याउने हो भनेदेखि त त्यो त 2/3 होइन, 4/5 हुन्छ, 3/4 मात्रै होइन कि पाँचौँ भागको पनि चौथा 4 भाग हुन्छ अघि।
चौथाइमा पुग्छ।
त यो हिसाबले हेर्ने हो भने 50वटा प्रत्यक्ष र 50 लाख समानुपातिक आउँदाखेरि यसपालि भोट खस्छ 1 करोड 25-27 लाखको हाराहारीमा। त्यसले 50 लाख समानुपातिक आउनु भनेको 40% हो। 40% भनेपछि 110मा 40% भनेपछि 44वटा सिट हो। 44 र 50 गर्दाखेरि 94 हो। त्यो गर्दाखेरि उनीहरूलाई 44वटा सिट कम हुन्छ। भनेपछि कङ्ग्रेसले आफूलाई यसपालि 100 पार भनेको छ, उसले बहुमत भन्दैन। बहुमत क्लेम गर्ने एउटा जेन्युन दावेदार त स्वतन्त्र पार्टी मात्रै हो। एमाले पनि गरेछ, तर एमालेलाई सिरियसली कसैले लिएको छैन। उसले आफैले 100को भित्र राखेपछि त कसैको पनि एकमाना सरकार त नहुने भयो होइन। त्यो एकमाना सरकार भएन भनेदेखि त जुन चिज भदौ 22 गते थियो त्यही नै हुने भयो, गठबन्धनकै सरकार हुने भयो। अनि परिवर्तन कहाँ आयो त? हामी जनताले त परिवर्तन खोजेको थियो, तपाईँहरू यङ जेनेरेसनले त परिवर्तनको लागि आन्दोलन गर्नुभएको थियो होला नि त। यही व्यवस्था, म त यो व्यवस्थालाई 12 बुँदे व्यवस्था भन्छु। यो व्यवस्थामा संविधान भन्ने चिजै छैन। संविधान हुँदो हो त अहिले भ्रष्टाचारी प्रधानमन्त्री त जेलमा हुन्थे नि त होइन। त्यसैको विद्रोह त हो नि यसपालि।
अब यहाँले एमालेमा त्यस्तो खास देखिएन भनेर यहाँले भन्नुभयो। यो खासमा चाहिँ एमाले पनि अहिले नयाँ शक्तिका साथ निर्वाचनमा होमिएको छ।
नेकपा एमाले प्रधानमन्त्री को उम्मेदवार चाहिँ नेकपा एमालेबाट केपी शर्मा ओली हुनुहुन्छ। यस्तै महेश बस्नेतलाई गृहमन्त्री बनाउनुपर्छ भनेर अहिले चर्चा चलिसकेको छ। यो कुन चाहिँ कारणले एमाले सबभन्दा मुनि पर्यो?
सबैभन्दा मुनि किन पर्यो भन्नुहुन्छ भने एमाले नेतृत्व गरेको सरकारको विरुद्धमा आन्दोलन भएको हो। त्यसकारणले ओलीजी दोषी हुनुहुन्छ हुनुहुन्न त्यो आफ्नो ठाउँमा छ, तर प्रधानमन्त्रीको हैसियतले 23 गतेको जुन नरसंहार भयो केटाकेटीको 19-21वटा कतिजना, त्यसको जिम्मेवारी त नैतिक जिम्मेवारी त बहुदलीय व्यवस्था प्रजातान्त्रिक व्यवस्थामा त लिनै पर्छ नि, त्यसबाट त उहाँ छुट्न सक्नुहुन्न। त्यस कारणले उहाँ ब्याकफुटमा हुनुहुन्छ भन्न खोजेको मैले। तर अब के देखियो भनेदेखि यसलाई अलिकता सर्ट गरौँ, के देखियो भनेदेखि अब गठबन्धन नै सरकार हुने भयो। गठबन्धन नै सरकार हुने भयो भनेपछि त अब कस कसको सरकार हुन्छ भन्ने कुरा आउँछ। स्वतन्त्र पार्टीले आफ्नो सर्वे एक्जिट पोल भनौँ न, होइन, प्री पोल प्री एक्जिट पोल भनौँ, त्यो निकाल्दाखेरि आफूलाई जब उसले बहुमत नदिँदाखेरि यी पुराना पार्टी खास गरी एमालेमा हिम्मत बढ्यो। अहिले प्रचण्डमा पनि हिम्मत बढ्यो, ए यिनीहरूले बहुमत नल्याउने रहेछन् भने हामीले पनि भोट पाउने रहेछौँ, भोट त एकोहोरिएर त गएन भन्ने कुरा त क्लियर भयो नि त। त्यसकारण अहिले पहिले के भयो त्यता नजाउँ, अहिले चाहिँ तिनवटा पार्टी ओली, प्रचण्ड र लिङ्गदेन चाहिँ अब उनीहरू मिलेर खास खास सिटमा एकअर्कालाई सहयोग गर्ने भन्नेमा त अहिले बाहिर कुरा आइराखेको छ। त्यसले स्वतन्त्र पार्टीलाई अझ धक्का पुग्छ। अब स्वतन्त्र पार्टीलाई आफ्नोले भनेको 50वटा प्रत्यक्ष र 50 लाख समानुपातिक पुर्याउनलाई नै उसलाई सारा एफर्ट त्यसैमा लाग्छ। अरूको चाहिँ के हुन्छ भनेदेखि बढाउनेमा लाग्छ। भनेपछि खेल त उल्टो पर्यो नि त। अब स्वतन्त्र पार्टीलाई अप्ठ्यारो छ भन्ने कुरा त स्पष्ट देखियो। त्यस्तो अवस्थामा भोलि गएर गठबन्धन सरकार बन्नु पर्यो भनेदेखि त सबै मिलेर स्वतन्त्र पार्टीलाई त बाहिरै राख्छ नि त। जब पहिलो संविधान सभाको चुनाव भयो, माओवादीले त एक्लै झन्डै बहुमत ल्याएको थियो, हो कि होइन? त्यस्तो अवस्था त देखिएन। त्यस्तो बेलामा पनि सबै पार्टी मिलेर माओवादीलाई त बाहिरै राखिदियो नि त, हो कि होइन? बहुमत कहिल्यै पुर्याउन सकेन। 17 पल्ट रामचन्द्र पौडेल र प्रचण्डजीको त चुनावै गर्नु पर्यो प्रतिनिधि सभामा। अनि त्यो स्टेलमेट नटुटेपछि अनि बाबुरामजी आएको, त्यस्तै स्थिति पर्छ यो। अब हामी कहाँमा शान्ति र स्थिरता हुँदैन। देशको विकास गर्नको लागि तपाईँलाई देशमा शान्ति हुनु पर्यो, राजनीतिक स्थिरता हुनु पर्यो, अनि मात्रै तपाईँ विकास गर्न सक्नुहुन्छ। यो तपाईँहरूलाई भनेको, हामीलाई त केही चाहिएको छैन। अब यो उमेरमा हामीलाई के गर्नु छैन, हामीले त आफ्नो अनुभव तपाईँहरूलाई सेयर गर्ने मात्रै हो। हामीले गरेको गल्ती तपाईँहरू नदोहोऱ्याउनुहोस् भन्ने मात्रै हो। तपाईँहरू अब कुनै भावनामा नबग्नुहोस्, आफ्नो सोच्नुहोस्। तपाईँहरू पढे लेखेको हुनुहुन्छ, अहिलेको जमानाको टेक्नोलोजी तपाईँहरूले युज गर्न जान्नु भएको छ, त्यो टेक्नोलोजी युज गर्नुहोस्। अहिले एआईको जमाना छ, तपाईँहरूको लागि के उपयुक्त हो, अहिलेको भू राजनीतिले के भन्छ, हाम्रो देशको अवस्था आर्थिक अवस्थाले के भन्छ, हाम्रा रिसोर्सेसहरू के छ, त्यो तपाईँहरूलाई थाहा हुन्छ। अनि के गर्दा ठिक हुन्छ तपाईँहरूलाई आफ्नो फ्युचर पर्स्यु गर्नलाई, आफ्नो भविष्यलाई एउटा दिशा दिनलाई सजिलो हुन्छ। तर यो सबै चिज तपाईँसँग ज्ञान हुँदा हुँदै पनि देशमा शान्ति हुनु पर्यो, राजनीतिक स्थिरता हुनु पर्यो। यो मैले मात्रै भनेको त होइन। अस्ति अहिलेको 6 महिनाको करिब पहिले सुशीलाजी जब प्रधानमन्त्री नियुक्त हुनुभयो, मोदीले उहाँलाई शुभकामना दिँदाखेरि नेपालमा शान्ति र स्थिरताको लागि हाम्रो अटल समर्थन छ भनेको छ। तपाईँ त दार्चुलावासी हुनुहुँदो रहेछ, अलिअलि हिन्दी राम्ररी नै बुझ्नुहुन्छ होला, हो कि होइन? त अटल भनेको चिज भनेको एट एनी कस्ट हो। नेपालमा भारत र चीन दुइटैलाई यहाँ शान्ति र स्थिरता आफ्नो लागि चाहिएको छ, हाम्रो लागि मात्रै होइन, उनीहरूकै लागि। यहाँ अस्थिर भयो भने उनीहरूको बोर्डर कन्ट्री हो हामी त। हाम्रो 1100 किलोमिटर उत्तरी भाग त चाइनासँग जोडिन्छ। हाम्रो देशमा अस्थिरता भयो, एकछिनलाई भन्नुहोस्, अस्ति 23 गते टिओबी ज्याकेट लगाएको प्रदर्शन भयो फ्री टिबेटको, हो कि होइन? त्यसको तुरन्तै बोर्डरमा चाइनिजहरूले आफ्नो मिलिट्री प्रेजेन्स, होइन, आर्मी तैनात गर्न थाल्यो, हाम्रो नाका बन्द गरिदियो। उसले हामीलाई चेतावनी पनि दिएको छ, हाम्रो इन्ट्रेस्टको विरुद्ध गयो भने हामी सिद्ध्याइदिन्छौँ भनेको छ। सी आउँदाखेरि एकपल्ट नेपाल आउँदाखेरि विद्याजी त्यतिखेर राष्ट्रपति हुनुहुन्थ्यो, त्यतिखेर सीले एयरपोर्टमै भनेको छ कि हाम्रो विरुद्ध जसले कुनै एक्सन गर्छ भनेदेखि त्यसको हामी हड्डीको चाहिँ धुलो बनाइदिन्छौँ भनेको छ। अब अझ पनि नबुझ्ने हो भने अब जुन सरकार हुन्छ त्यसले यहाँ शान्ति र स्थिरता ल्याउनु पर्यो। यो व्यवस्थामा तपाईँ जब एकमाना सरकार बनाउन सक्नुहुन्न, बहुमतको सरकार बनाउन सक्नुहुन्न भनेदेखि त शान्ति र स्थिरता कसरी आयो? हामी 30 वर्ष त त्यही अस्थिरतामै बसेका छौँ नि त। त्यसकारण यो चुनावले कुनै देशको लाई एउटा सही बाटोमा लान्छ मात्रै होइन कि लाँदै लाँदैन त झन् ठुलो भड्कालोमा पर्छ, झन् ठुलो त्यहाँ अब लडाइँ हुन्छ। तपाईँहरूको न्यू जेनेरेसन र ओल्ड जेनेरेसनको बिचमा जेनेरेसन हुन्छ। अब जब तपाईँहरूको चाहिँ स्वतन्त्र पार्टीको बहुमत नआइसकेपछि सबै मिलेर त तपाईँहरूलाई नै न्याक्ने हो नि त, हो कि होइन? यो गल्ती भएको छ।
जस्तो तपाईँले भने जस्तो अहिले प्रचण्ड, ओली र लिङ्देन मिल्ने सम्भावनाको कुरा गर्नुभयो। अब त्यसो भए यो निर्वाचन पछाडि गठबन्धनको सरकार त बन्छ नै, तर एमाले, नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको सरकार बन्ने सङ्केत गर्नुभएको
होइन, उनीहरूको पनि आउँदैन नि त बहुमत, त त्यो गठबन्धनको पनि बहुमत आउँदैन। त्यो नआएपछि त चुनाव त साँच्चै भन्ने हो भनेदेखि त स्वतन्त्र पार्टी र कङ्ग्रेसको बिचमा छ। किनभनेदेखि जो कमिटेड कम्युनिस्ट भोट हो तिनीहरूलाई तपाईँहरूले आफूतिर ल्याउन सक्नुहुन्न है। तपाईँहरूले त आफ्नो पार्टीको भोट र तपाईँहरूको जुन स्विङ भोट हुन्छ, न्युट्रल भोटर जुन हुन्छ, जो पार्टीसँग कमिटेड हुँदैन, उनीहरूले तपाईँहरूलाई थपिदिने हो। त्यसको दावेदार पहिले कङ्ग्रेस हुन्थ्यो, अब स्वतन्त्र पार्टी आयो, हो कि होइन? फर्स्ट र सेकेन्ड हुनको लागि त्यही भोट ब्याङ्कमा तपाईँहरूले लड्नुपर्छ। त्यो लड्दाखेरि झनै बराबर बराबर आयो भने चाहिँ तपाईँहरूलाई त कम्युनिस्टले जित्न बेर छैन। हेर्नुहोस्, तपाईँहरूलाई सय नगाउनको लागि कङ्ग्रेसलाई त्यो भोट सेयरबाट चाहिँ 30% भन्दा नगाउन दिनु हुँदैन स्वतन्त्र पार्टीले। त्यो भोट सेयरको 70% लिनुपर्छ, जुन चिज अहिले देखिँदैन। अहिले यो चुनावमा स्वतन्त्र पार्टीलाई कसैले च्यालेन्ज गरेको छ भने त्यो नेपाली कङ्ग्रेसले गरेको छ।
किनभने उसले एउटा आफ्नो नयाँ रूप ल्याएको छ, नयाँ जोसले आएको छ। उसलाई जुन बोझ थियो त्यो बोझ त उसले पन्चाइदिइसक्यो। आज त म सुन्दैछु शेरबहादुरजी त सिङ्गापुर पनि गइसक्नुभयो अरे भनेपछि त
हिजो राति 11 बजे जानु, 11:30।
ठिक छ। त त्यसको मतलब के हो भने कङ्ग्रेसले आफ्नो बोझ हल्का बनाइसक्यो। अब शेरबहादुरको भारी बोक्नु परेन, तर ओलीको भारी चाहिँ एमाले बोकिराख्नु परेछ, त्यसबाट त मुक्त हुन पाएको छैन। आज ओलीको भार चाहिँ एमाले बोक्नु नपरेको भए तपाईँको अहिले एमाले पनि झन्डै झन्डै कङ्ग्रेसको हाराहारीमा आउनेछ। त्यस बेला उसलाई प्रचण्डको पार्टी, लिङ्गदेलको पार्टी मिल्दाखेरि सबैभन्दा ठुलो पार्टी हुने चान्स हुन सक्थ्यो। त्यो चान्स उनीहरूले मिस गरेका छ। र जुन तपाईँहरूको क्रेज देखेको थियो सुरुमा स्वतन्त्र पार्टीको, त्यो क्रेज बिस्तारी बिस्तारी कम हुँदैछ। त्यसको कारण के छ भनेदेखि अब भन्यो भनेदेखि यी फलोवर्सहरू, यी समर्थकहरूले गाली गर्छन् अघि, तर स्वतन्त्र पार्टीको बालेनको बोझ भनेको रवि हो। तपाईँ जतिसुकै भन्नुहोस्, आफूलाई उसलाई इस्ट्याब्लिस गर्नलाई र आफ्नो छवि जुन धुमिल भएको छ, यहाँ प्रतिशोध प्रतिशोध गर्यो भनेको छ, पैसा खाएको छैन भनेर त रविले भन्न सकेका छैन, प्रमाण पनि दिन सकेका छैन। त्यो त अहिले गगनलाई यिनीहरू दोष लगाउँछन्। गगनले त उसलाई तारिखमा राखेको होइन होला नि, धरौटीमा राखेको त होइन होला नि त। नेपाली कङ्ग्रेसले भनेर सर्वोच्चले त पक्कै मान्दैन होला। त्यस्तो अवस्थामा यो अहिले बालेनसँग आफ्नो पार्टी नहुनु, इस्ट्याब्लिस पार्टी स्वतन्त्र पार्टी हुनु, अहिले रविले चुनाव लड्नु, जबकि सबैलाई थाहा छ कि ऊ चुनाव जिते पनि यो मुद्दा नहटिकन त ऊ सांसद हुन सक्दैन। यो त उही रेशम चौधरीको जस्तो हुन्छ, सांसदको लोगो लगाउन फेरि जेलमा जानु पर्ला सभामुखले, हो कि होइन, समर्थन लिनलाई। त्यस कारणले स्वतन्त्र पार्टीको बोझ नै रवि हो। यो मैले भन्दाखेरि मान्छे रिसाउँछन्। अहिले रविकै कारणले भोट घटेको छ, हिजो मात्रै
रविको कारणले स्वतन्त्र पार्टीमा भोट घट्यो।
घटेको छ। उसको बोली, उसको उच्चारण, एउटा नेताले आफूलाई प्रतिशोध भन्नेले त्यो सबैलाई गाली गरेर म सबैलाई थुन्छु भनेर चाहिँ जुन टोनमा उनी भन्छन्, आक्रोशमा जुन भन्छन्, त्यसले त रवि र ओलीमा के फरक? ओलीलाई पनि त्यही दोष लगाउँछ। अझ ओली राम्रो भयो, ऊ त अलिकता सोफिस्टिकेटेड, अलिकता सभ्य तरिकाले बोल्छन् नि त, रवि जस्तो त बोल्दैन। नाकको डाँडी नै भाँचिदिन्छु भनेका थिए। फेरि रविले यो चुनावभन्दा पहिले, यो हुनुभन्दा पहिले 59-79 सालको जब मन्त्रीमण्डलमा यिनीहरूले सहभागी भए त्यतिखेरै 3 करोड नेपालीलाई धोका दियो रविले भन्ने मान्छे म नै हो। त्यो 79को चुनावमा पनि आज मैले राष्ट्रिय सवाल भन्ने अभियान चलाएको छु, त्यो नाममा मेरो च्यानल पनि छ होइन। त्यस बेलामा मैले युवा सवाल भनेर चलाएको थियो र मैले काठमाडौँ जिल्ला, ललितपुर जिल्ला, मोरङ, सुनसरी, झापा यो 5वटा जिल्लाका कलेजहरूमा +2 भन्दा माथिका स्टुडेन्ट्सहरूलाई मैले गएर चुनावमा तिमीहरू भाग ल्याऊ भाइ हो, तिमीहरू बाहिर जान्छौ, तिमीहरूले सोचेको होला यहाँ चुनावमा हामीले किन भाग लिनु, हामीलाई बस्नु छैन भन्छ होला।
तर हामीलाई चाहिँ बस्नु छ, तिम्रो बाबुआमालाई पनि बस्नु छ, तिम्रो बाबुआमालाई सही किसिमको उम्मेदवारलाई छान्नलाई मद्दत पनि गर, आफ्नो भोट पनि देऊ, नभए फेरि लुटाराहरू नै आउँछन् भनेर मैले भनेको थिएँ। त्यो चुनावमा रवि पनि लडेको थियो, स्वतन्त्र पार्टी त्यही चुनावमा लडेको थियो। म त्यतिखेर गोदावरीमा बस्थेँ। मलाई मेरा फ्यानहरूले के अरे तोसिबा कार्कीको प्रचार गरिदिनु पर्यो भने, किनभने म त परिवर्तन खोज्ने, मैले पनि विश्वास गरेर तोसिबाको मैले प्रचार गरेँ, तोसिबा जितिन् पनि, 20वटा सिट आयो पनि, तर उनले मन्त्रीमण्डलमा गए। तर्क के दियो भने फोहोर साफ गर्नलाई फोहोरभित्रै पस्नुपर्छ भनेर भने। अब यो 21वां सदी हो, फोहोरमा फोहोरलाई त अहिले मिसिनले साफ गर्छ नि त, कहीँ फोहोर झर्दा पनि झर्दैन। अहिले सेफ्टी ट्याङ्क साफ गर्नु पर्यो भने एउटा सक्सन पाइप लिएर आएर एउटा ट्रक आउँछ र त्यो गन्ध पनि आउँदैन। त्यो त्यस्तो टेक्नोलोजी हुँदा हुँदै मन्त्रीमण्डलमा गए। त्यो मन्त्रीमण्डल टुट्यो, टुटेपछि अर्कोपल्ट जान्न भनेर हाउसको फ्लोरबाटै भने, फेरि गए। अहिले हामीले कसरी पत्याउने जनतालाई? यो बोझ बालेनले बोक्नु परेको छ। बालेनलाई यो बोझ थिएन, उसले आफ्नो चरित्र क्यारेक्टरले नपुग्ने भएको हुनाले बालेनलाई ल्याएको हो, होइन? नभए त ऊ प्राइम मिनिस्टर किन छोड्थ्यो? यो सबै चिजले गरिदिँदाखेरि चुनावले हामीलाई स्थिरता दिँदैन र शान्ति पनि दिँदैन। एक त त्यसै विदेशी शक्तिहरू हामी कहाँमा खेल्छन्, खास गरी अमेरिकाले हो। चाइना र भारतलाई खेल्न दिने त हाम्रै नेताहरू हुन्। यिनीहरूले नै कहिले चाइनासँग मिलेर भारतलाई ब्ल्याकमेल गर्न खोज्छ, कहिले भारतसँग मिलेर चाइनालाई ब्ल्याकमेल गर्न खोज्छ। हुन त दुईटा पडोसीलाई मिलाएर राख्नुपर्छ, त्यो खुबी एउटा राजा महेन्द्रमा मात्रै देखिएको थियो, अरू खुबी देखिएन। नकल करने के लिए भी अकल चाहिए। राजा महेन्द्रको डिप्लोमेसी नकल गर्नको लागि यो रविको बसको कुरा होइन, गगनको बसको कुरा होइन, प्रचण्ड र ओलीको पनि बसको कुरा होइन, यिनीहरू फेल गएको छ। त्यसकारण अहिले यो चुनावभन्दा भयो भनेर सरकार बन्यो, त्यसले शान्ति र स्थिरता दिएन भने मैले त भन्ने गरेको छु, 6 हप्ता टिक्दैन त्यो सरकार, 6 हप्ता टिक्दैन।
अबको सरकार 6 हप्ता टिक्दैन।
अगर उनीहरूले दुईटा चिज गर्न सकेनन् भने, एउटा यहाँबाट चाइनालाई सिक्युरिटी थ्रेट हुनु भएन, यहाँ फ्री टिबेट मुभमेन्टको एउटा सानो बिउ पनि रहनु भएन, त्यो हाम्रो लागि हानिकारक छ, हाम्रै लागि हानिकारक छ। अमेरिकाको लागि यहाँ बेस दिनु भएन, भारतलाई यहाँबाट आतङ्कवादीहरूलाई सहयोग हुनु भएन। अब हेर्दाखेरि कहाँ सहयोग गरेको छ भनेर भन्छ, तर जति यहाँ सुन आउँछ, जति यहाँ लागु पदार्थ आउँछ, त्यसको 90% भारत जान्छ। हाम्रो त मार्केट त छैन। हामीलाई भात खानलाई त अहिले धौधौ परेको छ भने सुन र ड्रग्स खाने त कुरा त भएन। त्यो सबै भारतमा किन जान्छ? त्यहाँ भारतमा आतङ्कवादी क्रियाकलापलाई फिनान्स गर्न जान्छ। यो नेपालले कति भन्यो, हाम्रा यहाँका यी घुसखोर मन्त्रीहरू, घुसखोर नेताहरूले कहिले त्यो बुझेन। चाइना हाम्रो दाहिने हुन्जेलसम्म भारतले केही गर्न सक्दैन भनेर यिनीहरू ढुक्क परे। मैले 3 वर्ष पहिले चाइना र भारत मिल्दैछ, तिमीहरू अलिकता होस पुऱ्याउ भनेर म त शेरबहादुरसँग कुरा गर्थेँ, बेला बेलामा ओलीसँग कुरा गर्थेँ, प्रचण्ड सबैलाई भनेको मैले, तपाईँहरू गल्ती गर्दै हुनुहुन्छ, देशमा भड्खालोमा पर्दैछ, तपाईँहरू काम पनि गर्नुहुन्न, जनतालाई ऋणमा पनि डुबाउनुहुन्छ र दुईटा देश पडोसीलाई भिडाउनुहुन्छ।
देश तपाईँहरू डुबाउँदै हुनुहुन्छ भनेर भन्ने मान्छे मै हो। जब ओली र शेरबहादुरको गठबन्धन भयो पछिल्लो सरकारमा, त्यसमा संविधान संशोधन गर्न सक्दैन, 87मा मात्रै हुन्छ भनेर जुन दिन ओलीजीले भन्नुभयो, मैले शेखरलाई त्यतिखेरै अब राष्ट्रिय सरकार माग, नभए तिमीहरू सिद्धिन्छौ भने। राष्ट्रिय सरकार मागेन, सरकार पल्टियो। सरकार पल्टिसकेपछि मैले अब सर्वपक्षीय भेला माग, नभए तिमीहरूलाई अप्ठ्यारो पर्छ भनेर भने। मैले त्यो भनेको चिज राजाले बरु मागे, तर यी नेताले मागेनन्। अब यसमा कसलाई दोष दिने मैले, ल भन्नुहोस् त। अब तपाईँहरूले के सोच्नुपर्छ यङ जेनेरेसन, यो देश तपाईँहरूको हाम्रो होइन, हामीले भोगिसक्यौँ। हामीलाई अब दुःख सुख जे हुनु छ एउटा लिमिटेड टाइम हो। हाम्रा छोराछोरी पनि तपाईँहरू जस्ता नाति नातिना भइसके होइन, उनीहरू आफूले आफूलाई नै जे गर्नु छ गर्न सक्ने स्थितिमा छन्। अब तपाईँहरूलाई शान्त नेपाल, सुखी नेपाल भन्छ नि ओली, त्यो गर्नु छ, यहाँ प्रगति गर्नु छ भने यहाँ राजनीतिक स्थिरता त चाहियो नि। एउटाले अर्कोको घाँटी काट्ने, फेरि त्यसैले अर्कोको घाँटी काटेर त देश त बन्दैन नि त। त्यो चिजमा तपाईँहरूले ध्यान पुर्याउनुहोस्। र यसपालि भोट दिँदाखेरि अब कसरी दिनुहुन्छ त्यो तपाईँहरू जान्नुहोस्। अब चुनाव त अब 7 दिन बाँकी छ क्यारे होइन, अब 3 दिन होला तपाईँको के अरे प्रचारको टाइम। अब त आचार संहिता पनि लाग्छ, मौन पिरियड लाग्छ। त्यसमा अहिले यो सरकार र तपाईँहरूले बुझ्ने कुरा के छ भने मौन अवधिमा नै होलीको त्योहार परेको छ, होलीको त्योहार परेको छ। होलीको त्योहार एउटा रङको, खुसियालीको, मोज मस्ती गर्ने, खानपिन गर्ने एउटा फेस्टिभल हो, एउटा त्योहार हो। त्यस बेला मौन पिरियडमा त्यो खानपिन रोक्न त यो सरकारले सक्दैन। त्यसमा त तपाईँको टोल टोलमा कार्यक्रम हुन्छ, यहाँ काठमाडौँमा नभए पनि तराईमा त हुन्छ, त्यहाँ त जमघट हुन्छ, कवि सम्मेलन गर्छन्, महामूर्ख सम्मेलन भन्छन् त्यो होलीको बेलामा। राति होलिका जलाउँदाखेरि उनीहरूले गाना गाउँछन्, नाच्छन्, एकअर्कालाई गाली गर्छन्, त्यो सबै हुन्छ। त्यो कसरी रोक्छ यो सरकारले? त्यस बेलामा खानापिना हुन्छ, त्यो कसरी रोक्छ? त्यसै बेला चाहिँ उनीहरूले प्रचार पनि गर्छन्, पैसा पनि दिन्छन्, टिको लगाउँछन्, एक एकवटा खाम दिन्छन्। त्यसलाई रोक्न सक्छ यो सरकारले? त्यो रोक्यो भने त्यहीँबाट भड्किन्छ हिंसा।
अब जस्तो यहाँले मौन अवधि सुरु भइसके पछाडिको कुरा जोड्नुभयो होइन, अब कतिपय ठाउँमा कयौँ समयमा मौन अवधिमा पैसाको चलखेल गर्छन् उम्मेदवारहरू, पार्टीहरू, राजनीतिक दलहरू भनेर भनिन्छ। कतिपय ठाउँमा नभएको पनि होइन, योभन्दा पहिलेका टाइममा, पहिलेको समयमा गरेका पनि हुन्, पैसा बाँडफाँडको काम पनि गरेका हुन्। तर यसपालि कस्तो सम्भावना देख्नुहुन्छ, कस्तो विश्लेषण गर्नुहुन्छ यहाँ?
लागेको बानी छुट्छ? छुट्दैन नि, हो कि होइन? यसपालि झन् खुला हुन्छ। खुला किन हुन्छ भने होलीको त्योहारमा खानपिन हुन्छ, त्यहाँ तपाईँ टिका लगाएर दक्षिणा पनि दिनुहुन्छ। हुने खानेले गरिबहरू टिका लाउन आउँछन्, आशीर्वाद थाप्न आउँछन्। जस्तो हाम्रो दसैँमा हामी टिका लगाएर आफूभन्दा सानाकालाई, गरिबहरूलाई, हाम्रा काम गर्नेहरूलाई हामी लोग्ने मान्छे भए पनि पैसा दिन्छौँ, या लुगाफाटो दिन्छौँ, या लुगाफाटो किन्ने पैसा दिन्छौँ। त्यो हाम्रो परम्परा हो। त्यो परम्परालाई यो सरकारले रोक्न सक्छ? त्यो खाममा तपाईँले 5 रुपियाँ हालेको छ कि 1 लाख हालेको छ, त्यो त मेरो खुसी हो नि। त्यसलाई बहाना बनाएर मान्छेले पैसा बाँड्यो भने यो चाहिँ चुनावको लागि गर्न पाइँदैन, मौन पिरियडमा पैसा बाँड्न पाइँदैन, आचार संहिता हो भन्ने हो भने त यो जुन होलीको पर्व छ त्यसलाई 21 गते पछि सार्न सक्छ सरकारले, सक्छ? अनि यो चिज थाहा हुँदा हुँदै यति अल्पज्ञानी छन् भनेको हाम्रा नेताहरू र सरकारी कर्मचारी। होलीको भोलिपल्ट किन राखेको? 5 दिन पछाडि राखेको भए, 7 दिन पछाडि राखेको भए यो होलीमा कस्तो हुन्छ भाइले त थाहा छैन, तपाईँ त अब दार्चुला भएको हुनाले तपाईँहरूलाई थाहा छ कि छैन, तर के हुन्छ भने कङ्ग्रेसका कार्यकर्ताले आफ्नै होलिका मनाउँछ, ती खाना बोलाउँछ, एमालेकोले आफ्नो बनाउँछ, स्वतन्त्रले आफ्नो बनाउँछ। त्यहाँ राति होलिका जलाउँदाखेरि त्यहाँ गाली गलौज हुन्छ, एक अर्कालाई गर्छन्, त्यसैले न्यु हुन सक्छ। त्यो त रोक्न सक्दैन यो सरकारले। हिजो उसले गएर, रविले गएर उसमा सर्लाही 4मा होइन, गगनको सर्लाही 4 हो, सर्लाही 4मा चाहिँ यो एकजना के अरे आफूलाई मधेसीको छोरो भनेर आउँदैछ भनेर त्यसलाई नक्कली मधेसी हो भनेर भनेपछि त्यसको अर्थ के लाग्छ थाहा छ भाइ? त्यसको अर्थ के लाग्छ भने त्यो मधेसी होइन, त्यो पहाडे हो, त्यसलाई भोट नदेऊ भने कसले भन्दैछ? एउटा पहाडेले भन्दैछ। अब मधेसी र पहाडेको त जहिले पनि द्वन्द्व हुन्छ, भोट पनि त्यही आधारले बाँड्छ, कसैले जातले बाँड्छ, कसैले भूगोलको आधारले पहाडे मधेसी भनेर गरेको हुन्छ, कसैले धर्मको आधारले बाँडेको हुन्छ। जहाँ पनि चुनाव त यसरी नै हुन्छ नि त। मधेसे पहाडेको बिउ रोपिदियो हिजो, छँदै थियो, त्यसलाई झन् खोतलेर गोडगाड गरेर फस्टाइदियो। अब त्यसले बालेनलाई असर पर्छ कि पर्दैन? बालेन चाहिँ मधेसीको भोटले, मधेसी भएको हुनाले मधेसीको भोट लिएर प्रधानमन्त्री हुने हो भने पहाडेहरूले चाहिँ आफूलाई असुरक्षित सम्झ्यो भने 5 नम्बर झापाको क्षेत्रमा पहाडेले भोट दिएन भनेदेखि के हुन्छ? रविलाई यति पनि थाहा थिएन कि उसको प्रधानमन्त्रीको क्यान्डिडेट मधेस प्रदेशमा त लडाएको छैन नि। ठिक छ, त्यहाँ मधेस पनि हो, त्यो तराई हो, तर झापा यस्तो जिल्ला हो जहाँ पहाडेहरूको बाहुल्य छ। मेरो विचारमा झापा त तपाईँहरू जानुभएको छ कि छैन, म त धरानको मान्छे हुँ, अघि म त झापासँग टाँसिएकै जिल्लाको हुँ म। त्यहाँ 75% भन्दा बेसी चाहिँ पहाडे मूलका मान्छे छन् त्यहाँ। त्यो सबै जङ्गल फाँडेर, राणा टाइमदेखि जङ्गल फाँडेर पहाडका मान्छे आएर बसेका ठाउँ हो त्यो। त्यो मधेस प्रदेश जस्तो होइन।
त्यसो भए अहिले झापा 5मा कसको सम्भावना देख्नुहुन्छ?
म बालेनलाई सजिलो चाहिँ देख्दिनँ,
सम्भावना बालेनकै देख्नुहुन्छ, तर बालेनलाई सजिलो चाहिँ छैन।
सजिलो चाहिँ छैन। अगर मधेसे पहाडे त्यहाँ फिलिङ आयो भने बालेनलाई अप्ठ्यारो पर्छ, धेरै अप्ठ्यारो पर्छ। त्यस बेला यो त्यहाँ अब फेरि जनजातिको बाहुल्य छ त्यहाँ, हेर्नुहोस् अघि त्यो जनजातिको अब अहिले हाम्रो हर्क भाइ धरानकै हो, म त धरानै जन्मिएको मान्छे हो, धरानकै हो, उसलाई त्यसको समर्थन छ, जसले जतिसुकै भनोस्। अघि यसपालि बल्ल बल्ल एउटा राष्ट्रले आफ्नो नोटिसमा ल्याएको, ध्यानमा ल्याएको या नजरमा चढेको एउटा जनजाति आएको छ,
हर्क साम्पाङ।
हर्क साम्पाङ।
अब हर्क साम्पाङले त योभन्दा पहिले पनि जसले जति सिट ल्याउन् मतलब भएन, जसले जसका जति सिट हुन् मतलब भएन, तर प्रधानमन्त्री चाहिँ मै बन्छु भन्ने अभिव्यक्ति दिनुभएको थियो हैन। यो बारेमा तपाईँ के भन्नुहुन्छ? धरानमा चाहिँ जित्ने सम्भावना कस्तो देख्नुहुन्छ हर्क साम्पाङको?
अब हाम्रो टाइममा त हाम्रै बाहुल्य थियो, जनजातिको बाहुल्य थिएन। हेर्नुहोस् अघि हामी त्यहाँ छेत्री बाहुन र नेवारको नै बाहुल्य हो। अघि पहिले पनि यी जनजातिहरू चाहिँ तराई झरेको त ब्रिटिस गोर्खाको पालादेखि मात्रै हो, बुझ्नु भएन। जब त्यहाँ गोर्खा भर्ती केन्द्र सुरु भयो, इस्ट्याब्लिस भयो धरानमा, होइन, म त सुरुदेखि मलाई थाहा छ। त्यहाँ ब्रिटिसरहरू चाहिँ मेजर स्मिथ भन्ने थियो, त्यतिखेर त्यति साह्रो अङ्ग्रेजी बुझ्दैन थिए। म त कन्भेन्टमा पढेको हुनाले म जहिले पनि छुट्टीमा जाँदाखेरि त्यो मेजरले मलाई गाडी लिएर लिन पठाउँथ्यो, मलाई इन्टरप्रेटरको रूपमा। फेरि अलिकता हामी प्रोमिनेन्ट फ्यामिली भएको हुनाले सबै ठाउँमा केही समस्या पर्यो भनेदेखि म गएर कुरा मिलाइदिन्थेँ। मेरो राम्रो थियो त्यो ब्रिटिसरहरूसँग। त्यस बेलाको र अहिलेको धेरै फरक छ। अहिले हामी छेत्री बाहुनहरू, म त माझ किराँत, म त भोजपुरको, मेरो बाबुबाजे त भोजपुरको हो नि, हामी त माझ किराँतकै भन्छौँ नि त। अहिले हामीहरू धेरै माइग्रेट भइसक्यौँ। अहिले ब्रिटिस गोर्खामा जब जनजातिहरूलाई प्रायोरिटी दिएर भर्ना गर्न थाल्यो ब्रिटिसरहरूले धरानमा, सबै पूर्वका जनजातिहरूको केन्द्र धरान भयो क्या। त्यहाँ जो जो ब्रिटिसबाट उसबाट पेन्सन लिएर बस्थ्यो या इन सर्भिस हुन्थ्यो, उनीहरू नै धरानमा बस्न थाले। अहिले मेरो विचारमा जनजातिहरूको नै बाहुल्य छ त्यहाँ धरानमा।
धरानमा।
त्यस कारणले तपाईँहरूले नहेप्नुहोस् हर्कलाई। अस्तिको मेयरको चुनावमा पनि जनजातिले नै जिताएको हो, होइन? र हामी छेत्री बाहुनहरू चाहिँ र नेवारहरू कस्तो छौँ भने अलिकता पढ्यौँ, लेख्यौँ, देख्यौँ, अनि हामीहरू चाहिँ आफ्नो रिस साध्छौँ क्या। त्यसले गर्दाखेरि पनि उनीहरू बलियो छन्। यसपालि कस्तो हुन्छ भन्नुहुन्छ भने यो भित्र लुकेर बसेको फिलिङ हो क्या। आफ्नो जात, आफ्नो धर्म यो तपाईँले देखाइराख्नु पर्दैन, यो भित्र लुकेर बसेको हुन्छ, कुनै न कुनै दिन बाहिर आउँछ। यसपालिको चुनावमा नेपालभरिका चाहिँ नेवार जाति बाहेक अरू जनजातिको जसरी अहिले मधेस प्रदेशमा प्रत्यक्षपट्टि पार्टीलाई समानुपातिक चाहिँ हाम्रो बालेनलाई भन्छन् नि त मधेस प्रदेशमा, हो कि होइन? त त्यस्तै यसपालिको समानुपातिक हर्कलाई भन्छ। अनि यिनीहरूको कहाँबाट पुग्छ? अहिले कङ्ग्रेस चाहिँ एज अ पार्टीले चाहिँ टक्कर दिइराखेको छ। अघि पनि मैले भने कङ्ग्रेसको बढ्ने अवस्थामा छ, स्वतन्त्रहरूको घट्ने अवस्थामा छ। यो 94 सिटभन्दा बढ्दैन, घट्छ बरु। किनभने अब यिनीहरू फेरि एलाइन हुँदैछन्, गठबन्धन गर्दैछन् तिनवटा पार्टी, त्यो शक्तिको केही न केही थप हुन्छ। जहाँ एमालेलाई भोट थपिदिँदाखेरि प्रचण्डहरूको नेकपा भन्छन् क्यारे होइन, त्यो र राप्रपाले थपेर हुन्छ, त्यहाँ एमालेलाई थप्छ। जहाँ प्रचण्डको पार्टीलाई थप्ने हुन्छ त्यहाँ दुइटैले थप्छ। त्यो त केही न केही इन्क्रिमेन्ट त हो नि। कङ्ग्रेस र स्वतन्त्र पार्टीको बराबरी भयो र त्यो भोटमा काट्ने हर्कको भोट पनि हो। हेर्नुहोस्, त्यसले पनि एउटा रोल खेल्छ। त्यस्तो अवस्थामा भोटरहरूले बुद्धि पुऱ्याएनन् भने तपाईँहरूले ओलीकै पार्टी, कम्युनिस्ट प्रचण्ड र ओलीको पार्टी त यो व्यवस्था बिगार्ने, देश बिगार्नेमा त छँदैछन् नि त, तिनीहरू नै तपाईँहरूले पाउनु होला, त्यो पनि पाउने डर छ। तर म के देख्दैछु भन्नुहुन्छ भने यो चुनावभन्दा पहिले अगर भड्कियो भने यही स्वतन्त्र पार्टीकै कारणले भड्किन्छ, यही सरकारको कारणले भड्किन्छ। मैले अघि भनिहालेँ होलीको पालोमा, र यो सरकारले थाम्न सक्दैन। यसमा भारतको विपक्षी दल, कट्टरपन्थी मुसलमानहरू, आतङ्कवादी मुसलमानहरू, बिचौलियाहरू, डिप स्टेट, अमेरिका, यो सबै मिलेर नेपाल सिद्ध्याउँदाखेरि कसको टाउको दुख्छ? सीको र मोदीको दुख्छ। उनीहरूलाई कमजोर पार्नको लागि पनि यो खेल हुन सक्छ। त्यस कारणले हामी सतर्क चाहिँ हुनुपर्छ है, हाम्रै कारणले हुन सक्छ। अगर 23 गते भाइ बिनालाई स्कुलबाट नल्याएको भए त्यो नरसंहार पनि हुने थिएन होला, या अर्कै रूपले हुने थियो होला है। त्यो सरकारले आखिरमा चाहिँ ओलीले वार्तामा बोलाइदिएर 23 गते सुरु गर्दा ल वार्तामा आउनु भनेर भनिदिएको भएदेखि त वार्तामा त आउँथे नि त। 23 गते जब हिंसा सुरु भयो, जेनजीहरूले त हामीले त छोड्यौँ, यो हामीले वापस लियौँ त भनेकै थियो नि। त्यो वापस लिँदाखेरि चाहिँ उनीहरूले किन बोलाएन? यस्ता गल्तीहरू हुन्छन्। यसको कारण के हो भन्नुहुन्छ भने कोही पनि यहाँ पोलिटिक्स गरेको छैन। उनीहरू के सोच्छन् भने आफ्नो स्वार्थ पूर्ति गर्नु नै पोलिटिक्स हो, तपाईँहरूलाई बेकुफ बनाएर आफ्नो स्वार्थ पूर्ति गर्नु नै पोलिटिक्स हो भनेर सोचेको छ। पोलिटिक्स भनेको चिज के हो भनेदेखि तपाईँले देशको लागि गर्ने हो, जनताको लागि गर्ने हो। र पोलिटिसियनमा तिनवटा गुण हुनुपर्छ, जुन चिज म देख्दिनँ।
के के चाहिँ हुनुपर्छ?
एउटा नेपाल बुझेको हुनुपर्छ। नेपाल बुझेको हुनुपर्छ भनेको मतलब के हो भने सरकारको नीति अनुसार पाउने सेवा र सुविधा, शिक्षा, स्वास्थ्य लास्ट मान्छेकामा पुग्नुपर्छ। लास्ट मान्छेकामा किन पुगेन त्यो बुझ्नुपर्छ, के गर्दाखेरि पुग्छ त्यो बुझ्नुपर्छ। देश बुझ्नु भनेको त्यो। यहाँ हरियो छ, यहाँ डाँडा छ, यहाँ बरफ छ, यहाँ हिउँ छ, त्यो होइन। लास्ट मान्छे कामा देशको सेवा र सुविधा सरकारको त्यो पुग्यो भनेदेखि अनि त्यसले देश बुझेको हुन्छ। अहिले जति पनि तपाईँहरू जेनजी भन्नुहुन्छ, यो बालेनका समर्थक भन्नुहुन्छ, रविका समर्थक भन्नुहुन्छ, सबै अर्बन हुन्, सहरिया हुन्। सहरमा जहिले पनि सबै सुविधा पुगेको हुन्छ, तर रुरल गाउँलेहरूकामा पुगेको हुँदैन। अहिले पनि आज हामीकामा पञ्चायत फैलेको आज 36 वर्ष भयो, हो कि होइन? अझ बेसी भयो होला, 38 वर्ष भयो होला।
कम्तीमा पनि 36 वर्ष।
अघि 36 वर्षमा हामीले अहिले पनि तराईमा हामीले सिँचाइ पुर्याउन सकेको रहन्छ, खानेपानी पुर्याउन सकेको रहन्छ। आज चापाकलमा, ट्युबवेलमा पानी आउँदैन भनेर आज उम्मेदवारले ट्याङ्कीमा पानी बाँडेको पनि दृश्य देख्न पाइन्छ। भनेपछि हामी कहाँ रहेछौँ? हामी यो 36 वर्षमा बरु त्यस बेला पानी थियो, हामी त्योभन्दा पनि पछाडि गएका रहेछौँ, जबकि दुनियाँ चाहिँ अगाडि गइसक्यो। हेर्नुहोस्, एउटा त्यो। दोस्रो चिज, अहिलेको युगमा मात्रै होइन, जहिले पनि भू राजनीति नबुझिकन राष्ट्रिय नेता हुन सकिँदैन। छिमेकीमा के चाहिन्छ, छिमेकीको के समस्या हो, हामीले के चाहिँ सम्पर्क राख्नुपर्छ, उनीहरूलाई हामीले के गर्दाखेरि चाहिँ सुविधा हुन्छ, के गर्दाखेरि चाहिँ उनीहरूलाई अप्ठ्यारो पर्छ, त्यो गर्नु हुँदैन, चिडाउनु हुँदैन भनेर नबुझ्ने। आज हामी अमेरिकाको पछाडि लागेको छौँ। आजको 25 वर्ष पहिले जुन अमेरिका थियो, आज अमेरिका छैन। म त भारतमा पढेको मान्छे, इन्डियामा पढेको मान्छे, मैले भारतको गरिबी देखेको छु।
बुझेको छु। अमेरिकाको गहुँ नआउँदाखेरि त्यहाँका मान्छेले रोटी खान पाउँदैनथे। तपाईँहरू पनि पश्चिममा त चामल कम हुन्छ, रोटी नै हुन्छ, हो कि होइन? हामी पनि भारतमा बस्दा रोटी नै खान्थ्यौँ, गहुँ नआइकन हुँदैन थियो। तर यो 20 वर्षमा अहिले भारतले सबैभन्दा बेसी चामल र गहुँ एक्सपोर्ट गर्ने अमेरिकालाई मात गरिसक्यो, त कसैले पत्याउँदैन। यो यसको स्पिड गेन गरेको, गति गेन गरेको यो 11 वर्षमा हो। मैले अब तेस्रो चिज भनिहालौँ है, त्यस कारण भू राजनीति। तेस्रो चिज, देशमा शान्ति र एकता कायम गर्नको लागि देशको सभ्यता, आस्था र संस्कृति त्यसलाई आधार मानेन भनेदेखि त्यो देश कहिले पनि एक सूत्रमा बाँधिँदैन। भारतको आज आधारै त्यही हो। अस्ति पुटिन आएको थियो 2-3 महिना अगाडि, त्यहाँ प्रश्न गरेको थियो, तपाईँहरूको दोस्ती किन यति गहिरो, 70-75 वर्ष भइसक्यो, अरूको देश दोस्ती टुट्छ, तपाईँहरूको दोस्ती टुट्दैन। रसिया आफ्नो टाइमको वर्ल्ड पावर हो, होइन? त्यसमा सोभियत युनियन थियो, त्यो टुटेर एकपल्ट त टाट पल्टिसकेको थियो नि, भारत जस्तै भएको थियो टाट। तपाईँले चाहिँ कसरी चाहिँ फेरि खुट्टामा टेकाउनु भयो, उन्नति गराउनु भयो भनेर सोधेको थियो इन्डियन जर्नलिस्टले। जवाब के दिएको थियो थाहा छ पुटिनले? हामी दुईटा पुराना सभ्यता हौँ, हामीले आफ्नो सभ्यताको, संस्कृतिको, आस्थाको पुनरुत्थान गरेको हुनाले हाम्रो यो दोस्ती हो भनेको छ। आज इजरायलमा छ मोदी, त्यहाँ उसले त्यहाँको पार्लियामेन्टमा भाषण गर्दा we are two ancient civilization meeting together in this hall भनेको छ। यसरी डिप्लोमेसी हुन्छ। तपाईँको केही गुण हुनुपर्छ, अर्कोको गुणसँग मिल्यो भने त्यो, यो तिनवटा चिज हाम्रो कुनै नेतामा छैन। त्यस कारणले मलाई डर लागेको, अरू चिज केही पनि होइन।
अब हामी कुराकानीको अन्ततिर पनि छौँ। अब खास गरी देशले निकास पाउने कि नपाउने, निकास त पाउला नै, तर यसमा चाहिँ सही नेतृत्व, देशमा चाहिँ सुशासन कायम गर्नको लागि, पारदर्शिता, भ्रष्टाचार निर्मूल पार्नको लागि अब मतदाताहरूले कुन कुन चिजमा, कुन कुन कुराहरूमा ध्यान दिनुपर्छ जस्तो लाग्छ यहाँलाई छोटोमा अन्तमा?
अब हेर्नुहोस्, मतदाता त आफै भ्रमित छन्, होइन, निराश छन् भनौँ न। तपाईँहरू यङ जेनेरेसनले 24 गते भदौ ल्याउनु भयो, हाम्रो पनि सहयोग थियो, तपाईँहरूले के पाउनुभयो? आखिर तपाईँहरूको आशा के थियो भनेदेखि बालेनमाथि थियो, बालेनले 2/3 लिएर आउँछ र नयाँ कानुन बनाउँछ भनेर सोचेको थियो। तर नयाँ कानुन त 2/3 हुँदाखेरि पनि नसक्ने रहेछ, किनभने माथिल्लो सदनमा एउटा पनि सदस्य छैन स्वतन्त्र पार्टीको। संविधान संशोधन गर्नु पर्यो भने प्रतिनिधि सभाले मात्रै हुँदैन, माथिल्लो सभाले पनि गर्नु पर्यो, त्यहाँ राष्ट्रिय सभाले।
राष्ट्रिय सभा।
र 7वटा प्रदेशमा चाहिँ 4वटा प्रदेशले गर्नु पर्यो, हो कि होइन? त्यसमा एउटा पनि सदस्य छैन, अनि यो सरकार कसरी चल्छ? त्यसैले 6 हप्ता चल्दैन भनेको मैले। यो चिज सबैले बुझिसक्यो। मैले बोल्न थालेको त 6 महिना भइसक्यो नि त। 6 महिनामा त मलाई सुन्नेले त बुझ्यो होला नि त, हो कि होइन? त्यस कारणले तपाईँहरू अब बहुमत पनि नआउने हो भने झन् निराश भएका छन् यङ जेनेरेसन। हेर्नु, हाम्रो सभ्यता, आस्था र संस्कृतिमाथि प्रहार भएको छ। कसैले पनि धर्मनिरपेक्ष हटाएर हामी सनातनी राष्ट्र बनाउँछौँ भनेर भन्न सकेको छैन। हामी रक्षा गर्छौँ भन्छ। भगवानको रक्षा मान्छेले गर्छ, आस्थाको रक्षा मान्छेले गर्छ, पालन पो गर्छ त। तपाईँले एउटा पीके भन्ने सिनेमा हेर्नु भएको छ कि छैन? त्यहाँ एउटा धर्मगुरुलाई उसले भन्छ, हमारा त्यो धर्मगुरुले भन्छ हमें अपना भगवान का रक्षा करना आता है भनेर भन्छ, हो कि होइन?
तुम रक्षा करोगे भगवान का भनेर भन्छ नि आमिर खानले, त्यो त डायलग सुनेको होला, हो कि होइन? त्यसकारण यी फ्यान्टाहरूले हाम्रो सभ्यता, आस्था र संस्कृति बचाउने भएको भए पहिले यसलाई खण्डनै गर्ने थिएन नि, खण्डितै गर्ने थिएन नि। त्यसकारण सनातनीहरू निराश छन्। 75 लाख बचतकर्ताको, सहकारी बचतकर्ताको यही व्यवस्थाले पैसा खाएको हो। खाने चाहिँ मान्छे नै हुन्छ, तर खुवाउने चाहिँ व्यवस्था हुन्छ। यही व्यवस्थाले रक्षा गरिदिएको छ। यो व्यवस्था नभएको भए आज ओली, शेरबहादुर, प्रचण्ड जेलमा हुन्थे र ती खानेहरूको पैसा वापस आउँथ्यो। मैले प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि दुर्गाले पहिले उसमा बल्खुमा जब उनले आन्दोलन गरे, मैले पर्सनली प्रचण्डलाई भनेको थिएँ, प्रधानमन्त्रीज्यू यो आउट अफ कन्ट्रोल होला, यो तपाईँहरूकै गल्तीले यो पैसा पचेको हो, त्यसकारण कम्तीमा पनि 10 लाख रुपियाँ चाहिँ अहिले रिलिज गरिदिनुहोस् हरेकलाई गभर्मेन्टको पैसाले, र बाउपट्टिको जो सम्बन्धित मान्छे छ, जस्तो जीबी राई भनौँ, जीबी राईको बाउपट्टिको 3 पुस्ता, उसको ससुरालीपट्टिको 3 पुस्ता, उसको मामालीपट्टिको 3 पुस्ताको चाहिँ सम्पत्ति जाँच गर्ने र जसको जसको आम्दानीभन्दा बेसी हुन्छ उसले को सम्पत्तिबाट वसुल गर्ने भनेर कानुन पास गर्नुहोस्। जीबी राईलाई उसैको छोरोले लिएर आउँछ, उसैको बाउले लिएर आउँछ, उसैको ससुराले लिएर आउँछ, उसैको स्वास्नीले लिएर आउँछ। त्यो कानुन बनाइदिनुहोस् भने कानुन त बनाउनु भएन, तर 5 लाख दिने भनेर एउटा क्याबिनेट डिसिजन गराउनु भयो। त्यो अहिले पनि छ, भाइहरूले खोज्नुभयो, दिन सकेन, त्यो बेग्लै कुरा हो। त त्यो 75 लाख बचतकर्ता त्यो निराश छ। तपाईँहरू यङ जेनेरेसन निराश हुनुहुन्छ, हामी बुढा जेनेरेसन जसले यो दुनियाँ देखेर आयो, जसले यो भोगेर आयो, हामी किन निराश छौँ भनेदेखि अब जसले पनि सरकार चलाउँछ, चाहे त्यो बालेन होस्, चाहे गगन होस्, चाहे अर्को कोही होस्, त्यसमा यो दृष्टि देखिएन। उनीहरूको के अरे मेनिफेस्टोमा त्यो चिज देखिँदैन, उनीहरूको भाषणमा त्यो चिज सुनिँदैन, होइन, यो चिज खोजेको हो नि।
दूरदृष्टि छैन।
त्यो 75 लाख बचतकर्ताले सडक खोजेको छैन, किनभने त्यो 75 लाखको त्यो बचतमा उसको बच्चाको जिन्दगी छ, उसको पढाइको लागि बचाएको होला, उसको दवाईको लागि बचाएको होला। मैले त यो बिचमा 1.5 करोड बचत भएको मान्छेले 20 लाख रुपियाँ नपाउँदाखेरि मरेको, दवाई गर्न नपाएर मरेको पनि खबर सुनेको थिएँ पेपरमा मैले। ती निराश छन् भनेपछि आशा चाहिँ कोसँग छ ल भन्नुहोस् त? बालेनले यो चिज बोल्नुपर्ने कि नपर्ने? रविले यो चिज बोल्नुपर्ने कि नपर्ने? जुन चिज मैले प्रचण्डलाई भने त्यही चिज हामी यो कानुन बनाउँछौँ। तपाईँहरू 75 लाख आउनुहोस्, हामी बचतकर्ताको पनि के अरे पैसाको लागि जसले यो फ्रड गरेको छ त्यसको घरपट्टिको 3 पुस्ता, ससुरालीपट्टिको 3 पुस्ता र मामलीपट्टिको 3 पुस्ताको गर्ने हो भने यहाँ भ्रष्टाचार नगर्ने त मान्छे नै छैन, सबैलाई अप्ठ्यारो पर्छ। त्यस कारणले त्यो कानुन बनाएन, सबैलाई थाहा छ। भोलि बालेनकै मान्छे पर्छ, रविकै मान्छे पर्छ, अनि त्यो भोट दिने जो उसका कार्यकर्ता र मन्त्रीले विरोध गर्छ। यस्तो अवस्थामा सारा दुनियाँ निराश छन्। तपाईँहरू कसरी आशा देख्नु भएको छ मैले देखेको छैन। जुन दिन तपाईँहरूको आशा टुट्छ फेरि 24 गते दोहोरिन्छ भदौ।
हस्, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।